मलाई चाहिँ तर बिराज दाइले मलाई चाहिँ पुरानो मसिन भन्नुहुन्थ्यो। सङ प्रिमियर हुनुभन्दा पहिला, रिलिज हुनुभन्दा पहिला चाहिँ 2-3 दिन म सुत्न सकेको थिएन। घरि टाउको दुख्ने, घरि भमिटिङ जस्तो हुने, घरि पेट दुख्ने, त्यो सबै भइरहेको थियो। एकदमै लाइक डिफ्रेन्ट इमोसन, त्यस्तो इमोसन मैले कहिले पनि आजसम्म फिल नै गरेको थिइनँ। म जुनियर हो, म सिनियर हो भन्ने चाहिँ कहिल्यै फिल गराउनु भएन। त्यो चाहिँ सबैभन्दा बेस्ट पार्ट थियो बिराज दाईको। अनि सुटहरू गर्दै जाँदा दाई जिम जान सक्नु भएन, because बिहानदेखि बेलुका त्यही एज अ डिरेक्टर पनि त्यही बस्नु पर्थ्यो सेटमा। सो जिमको नै सामानहरू सेटमा नै थियो। अनि खाना पनि लाइक एकदमै डायटमा, नुन नखाने। सो त्यो सबै अति मेहनत चाहिँ मैले देखिरहेको थिएँ दाईको। म बिराज दाईको ठाउँमा भएको भए म हिँडिदिन्थेँ होला, तर दाईले चाहिँ एकदमै धैर्यतासँग मलाई हरेक डायलग नै गराउनु भएछ। सो म चाहिँ thank you भन्न चाहन्छु बिराज दाईलाई। मैले बिराज दाईको फ्यान्डम हेरेको छु होइन, वीरगन्जमा होस् कि पश्चिममा होस्, मैले त्यो एउटा फ्यान बेस हेरेको छु। यस्तो लोयल्टी छ बिराज दाईको फ्यान बेस। अनि म आफै नै बिराज दाईको एक्सनको हेरेर मैले कहिले पनि बिराज दाईको मुभीहरू कहिले देखेको थिइनँ। अनि साङ्लोको एक्सन सिक्वेन्स हेर्दा I was like now I know why he is called action king भनेर।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
So नमस्ते सबैजनालाई, म चाहिँ निकिता चाण्डक, मिस नेपाल वर्ल्ड 2017 को गीत हजुरहरूले हेरिदिनु त्यही भन्न चाहन्छु। मेरो पहिलो गीत हो, मेरो एक्टिङ करियरको नै पहिलो गीत हो। मलाई जति इम्पोर्टेन्ट मेरो लागि पुरै मुभी साङ्लो जति इम्पोर्टेन्ट मेरो लागि त्यो पुरै मुभी हुन्छ, त्यति नै इम्पोर्टेन्ट मेरो लागि यो गीत पनि थियो। र मैले आफ्नो 100% दिएँ। बिराज दाईले अति मेहनत गर्नुभएछ पुरै मुभीमा। यो गीतमा पनि तपाईँहरूले बिराज दाईको डान्स हेर्न सक्नुहुन्छ। हामी सँगै जान्थ्यौँ डान्स क्लासहरूमा। सो मन पराउनु भयो, अडियन्सहरूले मन पराइदिइराख्नु भएको छ। सो त्यो चाहिँ एकदमै त्यो आउटपुट एउटा जुन चाहिँ रिजल्ट, एक्जाम पछिको जुन चाहिँ रिजल्ट हुन्छ त्यो भनेको यही नै हो। अनि लिटरली भन्दा त्यो जब सङ प्रिमियर हुनुभन्दा पहिला, रिलिज हुनुभन्दा पहिला चाहिँ 2-3 दिन म सुत्न सकेको थिएन। घरि टाउको दुख्ने, घरि भमिटिङ जस्तो हुने, घरि पेट दुख्ने, त्यो सबै भइरहेको थियो। एकदमै लाइक डिफ्रेन्ट इमोसन, त्यस्तो इमोसन मैले कहिले पनि आजसम्म फिल नै गरेको थिइनँ। अनि यसो भन्दा चाहिँ मुभी थोडी हो, लाइक मुभी होइन सङ मात्र हो भन्ने पनि, तर मेरो लागि चाहिँ अति इम्पोर्टेन्ट थियो। जसरी मैले भने मुभी मेरो लागि जति इम्पोर्टेन्ट छ त्यति नै इम्पोर्टेन्ट यो सङ पनि छ। अनि एकदमै राम्रो मिठो सङ छ, सो प्लिज हेरिदिनु, त्यही भन्न चाहन्छु। सो बिराज चाहिँ अब एकदमै सिनियर हुनुहुन्छ, म चाहिँ नयाँ, अहिले भर्खरै नयाँ आएको होइन। सो बिराज दाईले कहिले पनि मलाई म जुनियर हो, म सिनियर हो भन्ने चाहिँ कहिल्यै फिल गराउनु भएन। त्यो चाहिँ सबैभन्दा बेस्ट पार्ट थियो बिराज दाईको। अनि एकदमै मैले बिराज दाईलाई चाहिँ आफ्नो मोटिभेसनको हिसाबले नै हेरेँ, because हामी जिमसँगै जाने, हामी गीतहरूमा गीतको डान्सहरूको लागि सँगै जाने, डान्स क्लासहरूको लागि सँगै जाने हुन्थ्यो। डान्स क्लासहरू जिमहरू सँगै जाँदा अब मेरो त खालि त्यति काम थियो, अनि प्लस घरमा बसेर म स्क्रिप्टहरू रिहर्सलहरू गर्ने गर्थेँ। तर बिराज दाईको चाहिँ एज अ डिरेक्टर पनि काम थियो, एज अ प्रड्युसर पनि काम थियो, एज एन एक्टर पनि काम थियो। सो त्यो हेर्दा चाहिँ म चाहिँ oh my god, how can he do so much, I also need to work so hard भनेर त्यो थियो। अनि तपाईँहरूले सङको लास्टमा हेर्न सक्नुहुन्छ, त्यो एउटा सानो टिजर क्लिप जस्तो छ बिराज दाईको बडी त्यो एक्सपोज भएको। सो त्यो मेहनत मैले पनि हेरेको छु, त्यो मेहनत होइन। अब सुटहरू गर्दै जाँदा दाई जिम जान सक्नु भएन, because बिहानदेखि बेलुका त्यही एज अ डिरेक्टर पनि त्यही बस्नु पर्थ्यो सेटमा। सो जिमको नै सामानहरू सेटमा नै थियो। सो दाइले चाहिँ गएर सर्ट दिनुहुन्थ्यो, अनि आएर पम्पिङ अनि एक्सर्साइजहरू गरेर फेरि गएर सर्ट फेरि आउनुहुन्थ्यो। अनि खाना पनि लाइक एकदमै डायटमा, नुन नखाने। सो त्यो सबै अति मेहनत चाहिँ मैले देखिरहेको थिएँ दाइको। सो मैले धेरै कुरा सिकेँ दाइदेखि। एकदमै दाइ चाहिँ एकदमै धैर्यतासँग मलाई सिकाउनु भयो जस्तो लाग्छ। अब डबिङ पनि मेरो चाहिँ भइसक्यो डबिङ, अनि तपाईँहरूलाई थाहा छ मेरो नेपालीको एक्सेन्ट त्यति राम्रो छैन भनेर। सो बिराज दाइले त्यसमा पनि बसेर एकदमै मेहनत गर्नुभएको छ डबिङमा पनि। मैले चाहिँ म बिराज दाईको ठाउँमा भएको भए म हिँडिदिन्थेँ होला, तर दाईले चाहिँ एकदमै धैर्यतासँग मलाई हरेक डायलग नै गराउनु भएछ। सो म चाहिँ thank you भन्न चाहन्छु बिराज दाईलाई। फर्स्ट अफ अल चाहिँ thank you for taking me, for believing in me जस्तो भन्न चाहन्छु। And along with that, congratulations to him for all his मेहनत, फर अल his जति परिश्रम गर्नुभएको छ त्यसको लागि congratulations and best wishes to us for the trailer and for the movie. अनि अडियन्सहरूले चाहिँ अति माया गरिदिनु भएको छ, सो thank you. मैले बिराज दाईको फ्यान्डम हेरेको छु होइन, वीरगन्जमा होस् कि पश्चिममा होस्, मैले त्यो एउटा फ्यान बेस हेरेको छु। यस्तो लोयल्टी छ बिराज दाईको फ्यान बेस। अनि मलाई चाहिँ लाग्छ पिपल will come जस्तो लाग्छ। एन्ड प्लस म आफै नै बिराज दाईको एक्सनको हेरेर मैले कहिले पनि बिराज दाईको मुभीहरू कहिले देखेको थिइनँ। अनि साङ्लोको एक्सन सिक्वेन्स हेर्दा I was like, now I know why he is called action king भनेर। सो एक्सनको लागि भए पनि हेर्न आउनुहुन्छ जस्तो लाग्छ मलाई। अमेजिङ छ एक्सन। अनि I think I have also worked nicely. So त्यो चाहिँ अब रिजल्ट आएपछि मात्र थाहा हुन्छ एक्जामको मेरो।
जस्तो कि अब सुटिङको बखतमा हजुरहरूसँग एउटा रमाइलो पल हुन्छ नि सुटिङ गर्दाखेरिको, त्यो रमाइलो पल सेयर गरिदिनुहोस् न।
सो रमाइलो पल मैले यति धेरै भनिसकेँ, अहिले अब त्यसो याद नै आउँदैछ छैन। लाइक मलाई चाहिँ तर बिराज दाईले मलाई चाहिँ पुरानो मसिन भन्नुहुन्थ्यो, because बिराज दाईले चाहिँ मलाई पुरानो मसिन भन्नुहुन्थ्यो because म चाहिँ कस्तो छु भने इन्ट्रोभर्ट टाइपको मान्छे। अनि सेटमा त यतिजना मान्छे हुनुहुन्छ, अब तिनीहरूको अगाडि एक्टिङ गर्नु पर्यो, सो अलिकति अप्ठ्यारो जस्तो लाग्ने मर्निङमा, एभ्री मर्निङ। अनि त्यो अप्ठ्यारो नलागोस् भनेर अनि बिराज दाईले सोध्ने, दाइ यो कसरी गर्नुपर्ने यो थियो भनेर। अनि त्यो चाहिँ हुन्थ्यो। अनि एउटा चाहिँ थियो, एक दिन चाहिँ दाइले मलाई अलिकति भन्नुभएको थियो, के गरिरहेको, यति राम्रो राम्रो सिन्स गरिरहेछ, यसमा चाहिँ किन नराम्रो गरिरहेको भनेर। त्यो चाहिँ फेरि एकदमै नर्मल त्यो कन्भर्सेसन हुन्छ नि, कोही साथीसँग कन्भर्सेसन टाइपको, त्यस्तोवाला सिनमा नै बिराज दाइले गाली गर्नुभयो। अनि मैले चाहिँ अनि अर्को सिन गर्दा मलाई अलिकति चित्त बुझेको थिएन, अनि मैले चाहिँ बिराज दाइलाई कस्तो भयो भनेर फेरि म आफ्नो हरेक सिनपछि बिराज दाइलाई चाहिँ यसरी हेरिहाल्थेँ, अनि यसरी सोध्ने क्या जहिले पनि कस्तो भयो भनेर। अनि दाइले चाहिँ राम्रो भयो राम्रो भयो भन्नुहुन्थ्यो।
हजुरलाई कहिलेकाहीँ त्यो अड फिल भयो कि भएन आफूभन्दा अलिकति सिनियर आर्टिस्ट होइन?
नो, हामी अब जिमसँगै गएको, डान्स क्लाससँगै जाँदा त्यो एउटा इक्वेसन भयो क्या। दाइले त्यो कहिले म सिनियर छु भनेर त्यस्तो देखाउनै भएन। अनि I think that is the reason why I felt very comfortable. त्यही भएर I think त्यो कम्फर्टले नै त्यो केमिस्ट्री देखिरहेछ इन the song, मलाई चाहिँ त्यो लाग्छ। सो एकदमै कम्फर्ट फिल गराउनु भयो मलाई। अनि एउटा सिन चाहिँ कस्तो भयो भन्दा, मैले तपाईँ दाइले चाहिँ मलाई गुड गुड भन्नुभयो होइन, अनि मैले चाहिँ तपाईँ कुन दिन आफै भन्नुहुन्छ कि ओ राम्रो गऱ्यो भनेर, अनि ठिक्क त्यसको अर्को सिनमा नै he came, he was like you did excellent भनेर। सो त्यो चाहिँ एउटा राम्रो थियो मेरो लागि feeling. Yeah, so thank you so much, तपाईँहरूले एकदमै साथ दिनुभएको छ मेरो जर्नीमा। अनि अहिले अब मेरो नयाँ जर्नी सुरु भइसक्यो भनौँ नायिकाको। सो हजुरहरूले माया गरिदिनु। अनि thank you so much for all of your appreciation, all of your positive feedback हाम्रो गीतको लागि। अनि गीत हेर्नु भएको छैन भने प्लिज हेरिदिनु। साङ्लोको नयाँ गीत आएको छ, चरीले काफल टिप्यो, सो प्लिज हेरिदिनु होला। Thank you.
त्यसबाहेक अन्य हजुरको आगामी प्रोजेक्टहरू के छ जस्तो?
अहिले चाहिँ म यसैमा एकदमै व्यस्त नै छु। म आफ्नो 100% यसैमा दिन चाहन्छु because I feel like यसको यो आउटपुट आइसकेपछि आफूले कता कता इम्प्रुभ गर्ने चिज आफूलाई थाहा हुन्छ। त्यत्तिकै अर्को प्रोजेक्टमा लाग्यो भने सायद त्यो इम्प्रुभमेन्ट हुँदैन होला भनेर I feel like how much ever I can learn from this particular project, I am learning that. अनि मैले जति चाहिँ आफ्नो 100% दिएको चाहिँ छ मैले। सो त्यसपछि अब मुभी आइसकेपछि आफूलाई जज गरेर कता के मिलाउन सकिन्छ भनेर, इम्प्रुभ गर्न सकिन्छ भनेर त्यो चाहिँ एउटा इम्प्रुभमेन्ट चाहिँ गर्नु पर्यो। सो त्यसको लागि नेक्स्ट प्रोजेक्ट चाहिँ म आफ्टर साङ्लोको रिलिज पछि नै गर्नेछु।
हस्, thank you.
हजुर, thank you so much, thank you.
आज भृकुटी मण्डपमा धेरै मिस नेपालहरूलाई भेटिरहेका छौँ हामीले होइन, खास के छ यहाँनिर बताइदिनु न।
हजुर, सो हाम्रो यता मेन्स्ट्रुएसन महिनावारी सम्बन्धी हाम्रो अवेरनेस प्रोग्राम हामीले राखेको छौँ मितिनी मित्र समाजसँग एसोसिएट गरेर सबै फर्मर मिस नेपाल्सहरू। सो यो चाहिँ हाम्रो यता जुन चाहिँ awareness program and plus fund raising जुन चाहिँ थ्रु फुड, त्यो हिसाबले रेस्टुरेन्ट्सहरूसँग पनि हामी एसोसिएट भएर जुन चाहिँ फन्ड रेजिङ हुन्छ त्यो चाहिँ केही पर्सेन्टेज हाम्रो मितिनी इनिसिएटिभले गभर्मेन्ट स्कुल्सहरूमा आउटसाइड भ्याली, आउटसाइड काठमाडौँको गभर्मेन्ट स्कुल्सहरूको गर्ल्सहरूलाई प्याडहरू प्रोभाइड गरिदिने। सो त्यो सबै काममा लाग्नेछ। हजुर।
तपाईँहरूले मिस नेपालहरूको एउटा सङ्गठन बनाउनु भयो होइन, कतिजना हुनुहुन्छ त्यसमा?
हजुर, गनेर भन्ने अहिले कतिजना प्रेजेन्ट हुनुहुन्छ कि
प्रेजेन्ट भन्दा नि तपाईँहरूको सङ्गठनमा चाहिँ कतिजना आबद्ध हुनुहुन्छ?
हामी मिस नेपाल वर्ल्ड्सहरू जति हामी मिस वर्ल्डमा गएको छौँ अहिलेसम्म हामीहरू छौँ and plus few of the Miss Nepals जो पहिला मिस एसिया पेसिफिकमा जानुभएको थियो। सो हामी सबैजना एउटै ग्रुपमा छौँ अहिले। हजुर।
जे होस्, तपाईँहरूको सङ्गठन निर्माण गरेर अब समाजमा जनचेतना जगाउन थाल्नुभयो भन्न मिल्छ?
हजुर, या